माउन्टेन समाचार अब विस्तारमा। आज राष्ट्रिय संविधान दिवस मनाइँदैछ। संविधान सभाबाट नेपालको संविधान 2072 साल असोज 3 गते आजकै दिन घोषणा भएको हो। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले जारी गरेको नेपालको संविधानले एक दशक पूरा गरेको छ। संविधान दिवस 2082लाई आज विभिन्न कार्यक्रम गरी देशभर मनाइँदैछ। सरकारले देशको परिवर्तित राजनीतिक उपलब्धिको संरक्षण गर्ने मूल कानून संविधान जारी भएको दिनलाई देशव्यापी रूपमा मनाउन आह्वान गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा सैनिक मञ्च टुडीखेलमा दिवसको मूल कार्यक्रम गरिएको छ। संविधान घोषणाको एक दशकलाई उत्साहका रूपमा मनाउन अघिल्लो सरकारले मूल समारोह समिति गठन गरे पनि त्यो सम्भव भएन। जेनजी युवा आन्दोलनपछि रक्षात्मक अवस्थामा पुगेका प्रमुख राजनैतिक दलहरूले आआफ्ना पार्टी कार्यालयमा कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाएका छन्। जेनजी आन्दोलनको क्रममा आगजनी भएका आफ्नै पार्टी कार्यालयमा कार्यक्रम आयोजना गरी दिवस मनाएका हुन्। नेपाली कांग्रेसले 77वटै जिल्लामा शान्तिपूर्ण तरिकाले संविधान हातमा लिएर संविधान दिवस मनाउन सर्कुलर जारी गरेको छ भने जेनजी युवा आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भए पनि लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण हुन सक्ने आशंकामा रहेका दलहरूले संविधान रक्षाका लागि खबरदारी सहित दिवस मनाएका हुन्।